उहाँ एमालेको केन्द्रीय सदस्य हुँदाहुँदै राजा चाहिन्छ भनेर मेची किनारमा दियो बालेर राज संस्थाका लागि आन्दोलन सुरु गरे हो नि।
हो,
एमाले केन्द्रीय सदस्यै हुनुहुन्थ्यो नि त,
2079 फागुन 1 गतेदेखि हो।
हो होइन, एमाले नै हुनुहुन्थ्यो। अहिले पनि त कङ्ग्रेसका धेरै सांसदहरू नै होइन कङ्ग्रेसै हुनुहुन्छ, तर राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। अनि उहाँको मात्रै विषयमा के कुरा, राज संस्थावादी त अरू अरू दलमा भएर पनि मान्छेहरू छँदैछन्। यही व्यवस्था विदेशीहरूले परिचालित गरेको चाहिरहने हो कि होइन अर्को कुरा
यही व्यवस्थाभित्र दल खोल्छु भन्नुभएको छ उहाँले। उहाँको दल कतिको चल्ला केही?
होइन। होइन, व्यवस्थाभित्र दल खोल्न त पाइन्छ। व्यवस्थाभित्र दल खोल्न चाहिँ के हुन्छ भने पञ्चायतभित्र पनि त दल गठनको कानुनै नभइकन, दल दर्ता हुने कानुनै नभइकन पनि त दलहरू थिए नि। जरुरीलाई पुरा गर्न हामी जबरजस्त भए पनि राज संस्थालाई सडकमा नेतृत्वका लागि ल्याउँछौँ।
राप्रपाबाट अब सम्भव छैन, एक्लो राप्रपा।
होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैबाट सम्भव छ।
ए
जनआन्दोलन हुन्छ नि त, जनआन्दोलनमा त त्यो दलको मात्रै होइन, 46 सालमा पनि जनआन्दोलन भयो, दलहरू थिए, दलले गरेको होइन। त्यसैले अर्कै एउटा काङ्ग्रेस, एमाले, माओवादी कुनै के के नभनिकन जनआन्दोलन भन्ने मञ्च तयार गर्नु पऱ्यो नि त, होइन?
ए ए
साह्रै नै रहर गरेर भेटिदिउँ न त, होइन? 10 वर्षमा उहाँ 2 जना प्रधानमन्त्री, यहाँ 11 जना प्रधानमन्त्री, भेट्न भ्याइ नभ्याइ भयो इन्डियाका प्रधानमन्त्रीहरूलाई। अब कुत्तेकी तोफा चाहिँ कुत्तेकी दानासँग सम्बन्धित छ। उनीहरूले शीर्षकमा कुत्तेकी दाना भनेर ओलीले जसरी राति इन्डियन खुफिया एजेन्सीको
हो,
प्रमुख आफ्नो मालिकलाई राति 12 बजे एक्लै भेटे, जबकि एक्लै भेट्न हुन्न, परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर मात्रै भेट्नुपर्छ भन्ने मान्यता थियो।
सामन्त गोयल थिए त्यति बेला, हो, बालुवाटारमा।
उनले मासिक तलब बुझे र आफू त्यहाँको जागिरे भएको हुनाले आफ्नो प्रगति विवरण बताए।
ए
होइन भने के थियो भन्ने कुरो सार्वजनिक गर्नुपर्थ्यो प्रधानमन्त्रीले।
अहिलेसम्म गोप्यमा छ है।
त्यसकारण उनी त्यहाँका कर्मचारी नै हुन् र कुत्तेकी दाना खानेहरूलाई
त्यो राजकीय सम्मानको कुनै अर्थ छैन भन्नु खोज्नु।
त्यो कुत्तेकी तोफा नै ठिक हो।
नयाँ दिल्ली हैदराबाद हाउसमा स्वागत गर्ने कुरा छैन, बाटोमा भेट्दा ल भन्ने मात्रै भयो।
यसो त्यसो भएर यो अफिसियल स्टेट भिजिट होइन, आधिकारिक राजकीय भ्रमण होइन। अब यसबाट हामीलाई दुःख लागेको छ। प्रचण्डले पनि भन्नुहुन्थ्यो राजा भएको भए कस्तो शान मान थियो नेपालको विदेशीहरू सामु भन्नुभएको कुरा अहिले फेरि ठ्याक्कै प्रमाणित भएको छ। म यो सम्मान फर्काउनका लागि राज संस्था फर्काउन बुद्धि फिरोस् भन्न चाहन्छु ओली, प्रचण्ड, देउबाहरूलाई।
कुकुर उपहार चाहिँ के अपमान हो कि अब यो सामान्य?
होइन, मैले अघि भने नि त्यो कुत्तेकी दाना खाएको भएको हुनाले त्यसको सङ्केत हो।